हेलो मेरो साथी हो, नमस्ते सेवारो।
हम मालूम है तेरे बाप को मत सिखा।
अघि तपाईँहरूले देखिसक्नु होला मेरो आजको डेली भ्लग सुरु भयो भनेर। अब चाहिँ म ठिक्क रेडी भइसकेको छु। ठक्क हेर्नु होला, म टक्क रेडी भइसकेको छु। कहाँ जानुको लागि भन्दाखेरि अनि टिकटकमा एक दुईवटा भिडियो बनाउँछु, त्यसपछि त्यहाँनिर है घुम्छु। अनि यसो त्यहाँको घुमेको थोरै भ्लग पनि बनाउनुहुन्छ। तपाईँ अब म कहाँ जान्छु भनेर चाहिँ त्यो मेरो एक्ज्याक्टली मेरो चाहिँ पुरा थाहा छैन, तर हेरौँ अब निक्लिसकेपछि यो मैले कता होइन मोड स्विङ कता जाउँ भन्छ त्यहीँ जानेछु। ल मेरो साथी हो, अब चाहिँ म घरबाट निक्लिन आँटेको छु। कहाँ जाने भन्दाखेरि चाहिँ म अब त्यो मेरो बसन्ती बाइकलाई निकाल्दैछु। होइन, बाइकको हालत यस्तो छ अहिले, बाइक धुनुपर्ने अवस्था रहेछ, तर ठिकै छ, अहिले धुँदिनँ म, एकैचोटि उयो धुन्छ। आम्मामा, यहाँसम्म यत्रो यत्रो लागेको रहेछ, बाइकको गति यस्तो छ है साथी हो। त्यही है साथी, अब म लागेँ है, टक्क अल चेक भइसकेको छ, अब म लागेँ म। तर मेरो डेस्टिनेसन चाहिँ कहाँ हो, भ्लग बनाउनु जाउँ म कहाँ जाउँ भनेर यसो अलिक कन्फ्युज भएँ म। यो चाहिँ कहाँ हो भने साथीहरू, यो चाहिँ हाम्रो जी ग्राउन्ड हो है, हाम्रो पत्री संसारको यता सिभिल बुद्धिस्ट क्याम्पको ग्राउन्ड हो। यो तपाईँले देख्नुभएको जति पनि छ यो सबै क्याम्पहरू हो। तर अब अहिले चाहिँ मान्छेहरू छैन यहाँनिर, सबै मान्छे उठिसकेको छ, तर अलिअलि बस्नेहरू पनि छन्, छैन भन्ने होइन, त्यस्तै हो। म चाहिँ आज यहीँ पत्रीमै जानु पऱ्यो, टाढो नजानु पऱ्यो साथी। यहाँ हाम्रो पत्रीमा यहाँ के अरे भुल्केमा गएर यसो भिडियोहरू बनाउनु पऱ्यो। म चाहिँ हाम्रै त्यो भुल्केमा जान्छु, अनि भुल्केमा यसो भ्लग एक दुईवटा भिडियो बनाउँछु है। अब यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु। राइडिङ भएको अहिले चाहिँ पुरा यहाँनिर बाटो बन्दैछ है, त्यही भएर बाटोको बनेको कारणले गर्दाखेरि यस्तो धुलोहरू उठ्छ है साथीहरू। तपाईँहरू यो हाम्रो पूर्व पश्चिम राजमार्गको जति पनि बाटोहरू अहिले छन् बन्दै बन्दै गरेको, यस्तो धुलो छ, यस्तो धुलो, बाटोको त पुरा न धुलो अनि बाटो बिग्रेको है। तपाईँहरू बेसी पहिला पनि थाहा छँदैछ यो बाटो कस्तो छ यहाँको बाटो भनेर। अब भुल्के भनेको चाहिँ कहाँ हो भने नि यहीँ पत्रीमै है, यही रोडदेखि हाइवेदेखि नजिकै पर्छ। तपाईँहरू भुल्के आउनुभएको छैन भने तपाईँहरू लोकेसनमा हेर्नु होला, यता चाहिँ गोर्खा डिपार्टमेन्ट छ भने गोर्खा डिपार्टमेन्टको थोरै पर अलिकति पर गएपछि यहाँनिर तपाईँहरू देख्नुहुन्छ, यहाँ ग्यारेजहरू छ होइन। अनि यहाँनिर चाहिँ कस्तो छ भने भुल्के जाने भनेर उपर लेखेको छ, तपाईँले देख्नुभयो होला भुल्के शान्ति सिमसार भनेर। यहाँनिर चाहिँ होइन भुल्के सिमसार समुदाय, तर मान्छेहरू अहिले छैन नि त, यस मान्छेहरू छैन, मान्छे त्यति साह्रो आउँदैनन्। अब बेसी छ भुल्के सिमसार शान्ति भुल्के सिमसार पत्री हो। अब भुल्केमा चाहिँ पस्दाखेरि टिकट चाहिन्छ, टिकट चाहिँ पहिला 30 थियो, अहिले कति छ कुन टिकट कति हो भन्नु? 30 रुपियाँ।
एकजना।
अँ म मात्रै हो, टिकट पनि काटिसकेँ। म मात्रै होइन, यहाँ भाइहरू पनि छन् है, भाइहरू पनि छन् है। अनि यस यहाँ चाहिँ अहिले पहिला जस्तो छैन है भाइहरू, हेर मान्छे छैन होइन, हो किन भन त छैन,
छैन नि अहिले सुकेना छ, मान्छेहरू घट्दै गएका छन् विदेश
यहाँनिर हरिण हुन्थ्यो।
घट्दै गएको मान्छेहरू छैनन् क्या।
परदेशतिर।
तिमी तिनजना, म एकजना, चारजना।
चारजना अरू।
मान्छेहरू चाहिँ छैन रहेछ यहाँनिर है, पहिला जस्तो अब अहिले छैन।
हामी चाहिँ हन्टिङ आइदिएको होइन।
ल हाम्रो दाजुको भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। दाजु भ्लगमा एकदम मेहनत गर्दै हुनुहुन्छ, नेपाली युवालाई सपोर्ट गर्नुपर्छ, नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ।
भिडियो होइन भाइ, भ्लग प्लिज। यस मेहनत पुरै। यस
बात तो सही है।
अनि भाइहरूले यतिको सपोर्ट गरेपछि कस्तो भन्नु, अलिअलि त अनि भ्लगमा उयो त बन्नुपर्ने हुन्छ नि त, नत्र भने त अनि गाह्रो के हुन्छ। यत्रो मिहिनेत गरेर पनि मैले अलिअलि मान्छेहरू बटुल्नु सकेन भने त केस गाह्रो हुन्छ है।
कोही मर्यो नि
यहाँ घुम्ने ठाउँ चाहिँ के हो स्पेसल भाइ भन त ल?
यहाँनिर अब
पिङहरू
दाइले उयो बोटिङ खेलाउनुहुन्छ हामीलाई
ए उठाले रे देवा, उठाले रे बाबा।
स्पोन्सरमा।
भाइ पौडी खेलेर एक राउन्ड बरु मजा आउँछ बोटिङ भन्दा त। पौडी खेल्नु यहाँ पौडी खेल्नु पाउँछ? होइन, हरियालीमा त्यहाँनिर थोरै पनि छ नि त, अलिकति कम कम।
यहाँनिर त दाइ आँखा चिम्लेर यस्तो पठाइदिन्छ।
यो त म पनि सक्छु यतिको त पौडी खेल्नु।
गएर हाम फालिहाल्नु क्या।
उल्टो खेल्दैन कि सुल्टो खेल्दैन?
नखेल्नेलाई उयो नि त सेफ्टी।
ए माछाले माछा रहेछ नि त फेरि।
ए त्यो प्रोजेक्सन ब्याग लगाउनु
माछाहरू रहेछ यहाँ।
ल दाइ।
ल ल भाइ, ल है, भाइहरूसँग भेटेर खुसी लाग्यो।
दाइको च्यानलको नाम चाहिँ के हो?
मिस्टर आङ ब्लग, प्लिज सब्सक्राइब है, मिस्टर आङ ब्लग।
के अरे?
ल ठिक छ। अँ यस, युट्युब त हो।
युट्युबमा केमा?
ल ठिक छ, आउनु पर्ने त कहाँ 100-200 मात्रै आउँछ यार त। यस्तो पनि हुन्छ बिजोग।
भाइहरू प्रोफेसनल डान्सर हो।
ओके भाइ, टिकटक चाहिँ चलाउनुहुन्छ?
अँ
मेरो टिकटकमा त बरु 10,000 छ कि, अनि छैन युट्युबमा त छैन, यो 73 74 कति।
ए हो र, मेरो त मिल्दैन हौ यो।
तपाईँ त यस्तो गर्नुपर्छ होइन, टिकटकमा नि तपाईँ लाइभ बस्नु मिल्नेको लागि होइन, तपाईँ होस्टरकोमा जानु क्या त्यो
त्यो मन्दिराकोमा, त्यो अर्को उसकोमा, त्यो ओठेकोमा,
भन्छु।
अंशुकोमा कति पुगिसक्यो कि अब त्यहाँ तिनीहरूको त 1-1.5 लाखले त उयो गरिरहेको हुन्छ त्यहाँ आँटी नआँटी।
अँ
अनि त्यो को हो कता हो गाली पनि गरिदिन्छु कहिले त रिस उठेर।
अँ
6-7 पल्ट भइसक्यो त्यो मन्दिरमा गएको होइन। होइन यसले बढाइदियो मेरो 6-7 जना चाहिँ, यो पनि लाइभमा आउँछ कि।
6-7 जना, 6-7 जनाले त के हुन्छ हौ?
अब टिकटकमा फलोवर्स बढाउनु कि आइमै हुनु पर्यो होइन, कि अब मोडलै हुनु पर्यो होइन।
बात तो सही है।
त्यो अनुसारको छ भने चाहिँ सबले फलो गर्ने, फलो ब्याक दिने हो।
तपाईँ लाइभ बसिराख्नु होइन, लाइभ बस्नु नछोड्नु, लाइभ बस,
कोही आउँदैन हाम्रो लाइफमा, कोही एउटा कोही नै आउँदैन। फेरि।
लाइभ बस। ल साथी है, आज चाहिँ म यहाँनिर टक्क है हाम्रो यो पथरीको भुल्केमा आएको छु। त्यहाँ चाहिँ जहाँ चाहिँ पुरा अहिले चाहिँ व्यवस्थित भइसकेको छ है। यहाँ चाहिँ अब धेरै त्यस्ता सामानहरू जहाँ चाहिँ खाने बस्ने त्यस्तो सामानहरूको पुरा कन्स्ट्रक्सनहरू बन्दैछ है। अनि म चाहिँ यहाँनिर एकदम मजाले बोर्ड खेल्दैछु है। अब देख्न सक्नुहुन्छ तपाईँलाई, यहाँनिर बोर्ड खेल्दैछु म चाहिँ एक्लै है, पुरा यता चाहिँ मान्छे छैन, एक्लै बोर्ड खेल्दैछु। अनि यो चाहिँ फेरि हाम्रो कहाँ हुन्छ भने ठक्क भुल्के यताबाट रन हान्नु पऱ्यो, अनि यताबाट यस्तो हान्नु पऱ्यो। यहाँ चाहिँ अब जस्तै अब कटुसे अनि बाँसे चौरी, कटुसे बाँसे चौरीको जस्तै जस्तै खालको उयो बन्दैछ यहाँ चाहिँ कन्स्ट्रक्सनहरू। अब तपाईँहरूले चाहिँ होइन कटुसे अनि बाँसे चौरी मात्रै होइन, यहाँनिर पनि तपाईँले त्यस्तै खालको खाने ठाउँहरू देख्नु पाउने हुनुहुन्छ केही समयको अन्तरालमा, किनभने यहाँनिर धमाधम कामहरू बन्दैछ, हुँदै भइरहेको छ। सबै व्यवस्थापन गर्ने दाइसँग पनि यहाँ बोल्यो अघि, बोल्दाखेरि चाहिँ यहाँनिर भाइ अब चाहिँ केही महिनामा है ठक्कसँग सबै यहाँनिर कुराहरू चाहिँ हुन्छ भनेर भन्नुभएको छ। अनि तपाईँहरू पनि आउनु चाहिँ नभुल्नु होला, यो ठाउँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, म जस्तै आउनु होला। अनि यहाँनिर बोटिङको मजा लिएर जानु होला। म चाहिँ पुरा एक्लै छु है, बोटिङ खेल्दैछु। आमामा घाममा कम्ता घाम छैन त, तेरिका घाम। चला केटा चला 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 चला, लडे पनि के छैन, पौडी खेल्नु आइहाल्छ मलाई जाममा।
अच्छा, हमको सिखा रिया।
खेल्ने खेल्ने घाम घाम आम्मा घाम पुरा खुट्टा पेलाइ हुँदैछ यहाँ, फेरि साइकल पेलाइ, साइकल पेलाइ हुँदैछ यहाँ, साइकल पेलाइ, साइकल पेलाइ हुँदैछ यहाँ। कन्स्ट्रक्सनको कामहरू हुँदैछ पर यहाँनिर, यहाँ कन्स्ट्रक्सनको कामहरू हुँदैछ, के के कामहरू है। अब यहाँ चाहिँ पुरा व्यवस्थित रूपमा सेकुवा खाने अनि पेय पदार्थहरू सबै चिजहरू चाहिँ यहाँनिर बन्दैछ है। अब मेरो पनि लगभग लगभग भ्लगहरू बनिसक्यो जस्तो लाग्यो। अब घुम्नु पर्ने छ अलिअलि, त्यहाँ घुम्छु अनि घुम्छु त्यहाँनिर अलिअलि, यतातिर अरू पनि घुमेको छुइनँ बोट सकेर। अब यो साइडमा चाहिँ म जाँदिनँ, यो साइडमा अहिले त्यसरी बन्दैछ, कन्स्ट्रक्सनको कामहरू हुँदैछ, त्यही भएर जाँदिनँ। अनि म उतातिरको साइडहरू के के छ कसो छ मनोरञ्जनको साथ चिजहरू त्यहाँ जानेछु। अनि त्यसपछि तपाईँहरूलाई त्यो साथीभाइ कस्तो लाग्यो, मलाई चाहिँ रमाइलो लाग्यो, एक्लै भए पनि रमाइलो छ। अब आखिर जिन्दगी एक्लै जन्मिएको छ भने मर्नु पनि एक्लै छ, रमाइलो किन एक्लै नगर्ने
हम मालूम है तेरे बाप को मत सिखा।
भन्ने कुरा है। त्यही हो साथी। फाइदा लाग्यो यार। आमा धेरै खेलेँ यार 50 रुपियाँले। ल भाइ यो गर्दैन होला। इस ओके ओके भाइ, thank you यार। अब धेरै त्यो त अनि म यहीँको मान्छे, यहीँको मान्छे त मेरो त प्रत्येक भिडियोमा अब आउँदाखेरिको भिडियोमा यहाँनिर उयो भइराखेको हुन्छ क्या।
पथरी सिमसार भनेर यसो हाम्रो
50 रुपियाँ दियो है भाइलाई, गुनासो छैन अरे, मैले यत्रो बेरसम्म खेलेर पनि ठिकै छ, यस्तै भाइ मनको भाइहरू हुनु पऱ्यो। अब यहाँनिर अरू पनि धेरै सुविधाहरू थपिँदैछ, खाने बस्ने है, हो किन भन त, यहाँ बन्दैछ धेरै बासे चौरी र कटुसे जस्तो धेरै चिजहरू बन्दैछ, आउनु होला है।
यहाँ हाम्रो बन्दैछ।
ल भाइ, अब ठक्क यो खेलिसकेँ, बोर्ड पनि खेलिसकेँ, लगभग लगभग यार एक घन्टै लाग्यो, एक घन्टा जस्तो खेलेर म्याच हुनु भाइहरूले माइन्ड गरेन भाइले, किनभने टिकटक बनाउँदा टाइम लागेको, अरूमा त लागेन। त्यही हो। अब म एकछिन यहाँनिर हिँड्छु, तपाईँहरूले यहाँ के कस्तो छ भनेर त्यो देखाउने पनि छु, किनभने यो ठाउँमा आएर एकै ठाउँको मात्रै देखाउँदाखेरि पनि उचित हुँदैन। यहाँनिर तपाईँहरूले देख्नु पनि पाउने अधिकार छ कि यहाँनिर के के यो बोर्ड बाइक अरू के के छ भनेर तपाईँहरूले यहाँनिर आएर टक्कसँगले फोटो खिच्न सक्नुहुनेछ। अनि यहाँनिर आएर टिकटकहरू बनाउन सक्नुहुनेछ। त्यही हो साथीहरू, आउनु चाहिँ नभुल्नु है यो भुल्केमा चाहिँ, किनभने तपाईँहरू अब चाहेर पनि यस्तो खालको ठाउँहरू अरू ठाउँ देख्नुहुन्न क्या। यहाँ 30 रुपियाँमा धेरै कुराहरू तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ, मनोरञ्जन पाउनुहुनेछ। त्यही हो। तपाईँहरूलाई फेरि अर्को पनि यहाँनिर म एकदम घुम्ने ठाउँ यहाँनिर देख्नुहुन्छ, खाने बस्ने ठाउँ है, एकदम दामी छ यहाँनिर पनि। यहाँनिर ल्याएर तपाईँहरू केटाकेटीहरूलाई घुमाउन सक्नुहुनेछ। यहाँनिर बच्चाहरूको लागि एकदमै राम्रो घुम्ने खेल्ने वातावरण छ यहाँ बच्चाहरूको लागि। त्यही हो। अनि त्यहाँनिर पनि छ खेल्ने ठाउँ, यहाँ छ खेल्ने ठाउँ, यो नाउ भयो, यो यस्तो सबै खेल्ने ठाउँहरू बच्चाहरूको लागि रे। त्यो सायद चल्दैन होला, त्यही पनि खेल्ने ठाउँ चाहिँ छ। आउनुहोस्, अवलोकन गर्नुहोस्, यो ठाउँमा के के छ भनेर तपाईँहरू आएर अवलोकन गर्नु अलिक धेरै राम्रो हो। त्यस्तै हो। अनि म चाहिँ यहाँ लगभग लगभग धेरैचोटि आइराखेको छु है, पहिला पनि आइराखेको थिएँ, तर त्यो भ्लगमा हालेको थिइनँ, किनभने त्यतिखेर म भ्लग बनाउँदैन थिएँ, त्यतिकै घुम्नु मात्रै आउँथेँ। अनि साथीहरू यहाँनिर यहाँ बसेर टक्क यहाँ बसेर शान्तले विश्राम पनि गर्न सकिनेछ। हावाहरू पुरा खाएर बस्नु, यस्तो गरेर बस्नुहुन्छ कि होइन, ठक्क यहाँनिर राख्यो अनि ठक्कसँगले यस्तो विश्राम गरेर बस्न सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ एकदमै हाइवे नजिक छ। हाइवेको त्यहाँनिर कराएको गाडीहरूको आवाज यहाँसम्म सुनिन्छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस् हाइवेबाट यो कति नजिक छ भनेर। जङ्गल छ, मैत्रीपूर्ण शान्त वातावरण छ। यहाँनिर तपाईँहरू कुनै हल्लाखल्ला, कुनै त्यस्तो मानिस त्यस्तो तनावहरू, पोल्युसनहरू त्यस्तो केही पनि हुँदैन रहेछ, किनभने यिनीहरू सबै अर्ग्यानिक स्वच्छ हरियाली वातावरण भएको ठाउँ हो। त्यो साथी तपाईँहरू पनि आउनु चाहिँ पर्यो है यहाँनिर। यो चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्क पथरीको गोर्खा डिपार्टमेन्टबाट ठ्याक्क अपोजिट पूर्व गएर अलिकति पूर्व गएर 15 मिटर 20 मिनट जस्तो पूर्व गएर त्यसपछि उत्तरमा हेर्दाखेरि भुल्के सामुदायिक भनेर गेटैमा छ, त्यो रोडैमा छ। त्यहाँबाट हेरेर तपाईँले त्यहाँभित्र आउनु सक्नुहुनेछ। त्यहाँनिर जो कोहीले पनि भनिदिनेछ अथवा त्यही बाटो सिधै सिधै आउनुभयो भने तपाईँ आइपुग्नुहुनेछ। त्यही हो मेरो साथी है। आजको लागि मेरो भ्लग चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले यो भ्लग अन्तिमसम्म हेरिदिनु होला, अरूलाई पनि सेयर गरिदिनु होला, अरूले पनि हेर्नुहोस् ताकि यो ठाउँको बारेमा अरूले पनि आउने अवसर मिलोस्, अरूले आउने इच्छाहरू, साथीहरूलाई आउने इच्छा हुन्छ, उहाँहरू आउन सक्नुहुनेछ। अनि मेरो भ्लगमा कुनै कमी कमजोरी छ, तपाईँहरूले यो सुधार्नुपर्छ त्यो सुधार्नुपर्छ भन्ने छ भने त्यो पनि तपाईँहरूको विचार राय राखेर कमेन्ट गरिदिनु होला, ताकि मैले त्यो कमी कमजोरीलाई सुधारेर अरू फेरि अनि अलिक राम्रो बेटर भ्लग बनाउन सक्नेछु। यही यति भन्दै मेरो यो भ्लग यहाँ टुङ्ग्याउँछु। तपाईँहरूले यो भ्लग अन्तिमसम्म मेरो भ्लग हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ र हेरिदिनु पनि होला। त्यति दिनको लागि टाटा बाई बाई, जय नेपाल।